प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँले चाहिँ सरकारी सुरक्षा संयन्त्र उहाँसँग आफै अटोमेटिकली तपाईँको चाहिँ एक्टिभ भएर जाने गर्छ। र उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई चाहिँ सूचना नदिई, संसदलाई सूचना नदिई जानुभएको, के खानु जानुभएको उहाँ? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले, कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ। अब यो प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा उता जानुभयो अरे भन्ने बारेमा कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा एका राख्नुपर्छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँले चाहिँ सरकारी सुरक्षा संयन्त्र उहाँसँग आफै अटोमेटिकली तपाईँको चाहिँ एक्टिभ भएर जाने गर्छ। र उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई चाहिँ सूचना नदिई, संसदलाई सूचना नदिई जानुभएको, के खानु जानुभएको उहाँ? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले, कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ। सभामुख महोदय, विपदले तपाईँको चाहिँ बाढी पहिरोले गर्दाखेरि आक्रान्त छ यतिखेर मुलुक। सुनसरी 4 मा पर्ने बराह क्षेत्रको तपाईँको 6 र 9 मा कोशी कटानले गर्दाखेरि त्यहाँनिर बिघौँ बिघा, पचासौँ साठी सयौँ बिघा चाहिँ खेतीयोग्य जमिन काटिएर नाश भइराखेको अवस्था छ। त्यसतर्फ सरकारले के गर्नुपर्ने हो तुरुन्त गर्नुपर्छ। र त्यसको मूल कारण मैले जहाँसम्म बुझ्दा चाहिँ त्यो 56वटा ढोका जुन तपाईँको चाहिँ हामीले बन्द गरेर राख्छौँ त्यो भीमनगर पुलमा कोशी ब्यारेजमा, त्यो 56वटा ढोका खोल्ने साँचो कोसँग छ? त्यो किन नखोल्ने? हामीले जहिले पनि तपाईँको चाहिँ बाढी पहिरो आउँछ त्यो सप्तकोशीलाई थुनेर राखेर सालै पछि हाम्रो चाहिँ खेतीयोग्य जमिन बारी खेतबारीहरू चाहिँ डुबान हुने गरेको छ। यो 2 दिनको छुट्टी दिने गरिएको छ। स्वास्थ्य क्षेत्रमा चाहिँ यो 2 दिनको छुट्टी तपाईँको चाहिँ हटाउनुपर्छ भनेर माग गर्न चाहन्छु, किनभने मान्छे छिन छिनमा मरिरहेको हुन्छ। स्वास्थ्यसँग चाहिँ तपाईँको जोडिएको विषयमा यसरी मान्छेले पर्खिन सक्दैन भन्ने माग राख्न चाहन्छु। छाडा भयो होइन, जसले जे गर्दा पनि हुने भयो भन्ने हिसाबले क्यासिनो, हाम्रो स्वदेशमै पनि क्यासिनो सञ्चालन भएर नेपालीहरूलाई क्यासिनोमा चाहिँ नि तपाईँको जुवा खेल्न दिएर घरबार बिग्रेर बेहाल छ भन्ने कुरा आएको छ झापा बिर्तामोडतिरबाट। त्यसतर्फ पनि सरकारले चाहिँ आफ्नो निगरानी अगाडि बढाओस्। बाटैभरि एक्सट्रिम भन्ने यो पेय पदार्थ कस्तो पेय पदार्थ हो, एनर्जी ड्रिङ्क भन्ने चाहिँ नि सुनेको छु। यो काठमाडौँको प्रत्येक पोलमा त्यो एक्सट्रिमको चाहिँ नि ब्यानर देखिन्छ। यो काठमाडौँ सबै त्यो कम्पनीले किनेको हो कि सरकारको पनि त्यहाँनिर लगानी छ कि सरकारकामा बस्ने मन्त्रीज्यूहरूको केही विशेष त्यस्तो हो कि, मैले पनि बुझेको छैन। त्यसले गर्दाखेरि त्यो बारेमा पनि हामीलाई चाहिँ उत्तर चाहिन्छ। राष्ट्रिय सभामा निदाउने सुविधा रहेछ, प्रतिनिधि सभामा चाहिँ निदाउने सुविधा छ कि छैन? छ भने म अलिक निदाउँ भनेको होइन, मलाई निद्रा लागिरहेछ। यहाँ पनि सुविधा छ भने मलाई जानकारी होस्, म अलिकति निदाउनु पर्यो भनेको। अर्को यो ग्यासको लाइनमा होइन, अझै पनि हामी चाहिँ बाजिरहेको जुधिरहेको अवस्थामा हामी बाँच्नु परिरहेको छ। यो ग्यास कहिले चाहिँ आपूर्ति हुने हो? आज तपाईँको चाहिँ मन्त्रीज्यूको पनि उपस्थिति छ, उहाँले यसको जवाफ पनि दिनुपर्छ। त्यो ग्यासको लागि उठाएको पैसा कसैले लगेर जान्छ कि भनेर अस्ति मैले सोधेको पनि थिएँ कि इन्डक्सन चुलो किनाउने चाहिँ तपाईँको सरकारको होइन त्यो खालको रणनीति हो भने त्यो पनि स्पष्ट भनिदिनुपर्छ। म चाहिँ स्पष्ट मान्छे हो, मनमा केही पनि लुकाउनु हुँदैन भन्छु। मनमा लुकायो भने होइन मान्छे मनबाट दुखी हुन थालिन्छ। त्यसले गर्दाखेरि त्यसो नगरोस्, प्रष्ट हुनुपर्छ। पारदर्शिता भनेकै तपाईँको सुशासनको एउटा आधार हो।
बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु। केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो, कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो, कैलालीमा माया कामीको बलात्कार र हत्या भयो, रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो, पूर्वको खोटाङमा रेश्मिका परियारको बलात्कार र हत्या भयो, म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो, केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने आज संसदबाट प्रधानमन्त्री बालेन शाह मुस्ताङ घुम्न गएको विषयलाई लिएर चाहिँ यो ठिक भएन, यसरी प्रधानमन्त्री जस्तो मान्छे यसरी चाहिने व्यक्तिगत जीवनमा यसरी घुम्न जान पाइन्न भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो। यस विषयमा भने तपाईहरुलाई के लाग्छ कि बालेन शाह निजी जीवनमा त्यसरी सरकारी गाडीहरू लगेर घुम्न जान पाइन्छ या हर्क साम्पाङले त्यसै चाहिँ विरोध गरेका हुन् भन्ने खालको तपाईहरुलाई चाहिँ के जिज्ञासा लाग्छ?